ल उठियो र अहिले चाहिँ कति बजिरहेछ भने 8:19 in the morning, Friday 22nd of November भइरहेको छ। ल अब चाहिँ के गर्नु पऱ्यो भने क्विकली बाथरुम गएर फ्रेसन अप हुनु पर्यो, अनि त्यसपछि पूजासुजा गरेर ब्रेकफास्ट खानु पर्छ। अरू ब्रेकफास्ट खान नमिल्न पनि सक्छ किनभने आज घरमै पूजा छ, अनि त्यो पूजा गरिसकेपछि चाहिँ घरबाट बाहिर निस्किन मिल्दैन अरे क्या होइन। अनि अब त्यही भएर म चाहिँ आज घरको घरमै हुन्छु। अनि आज कृतिकाको बहिनीहरू पनि आउँछ, खै के आज निम्तो लिएर आउने दिन हो रे। सो अब त्यसको लागि पनि रेडी हुनै पर्छ, तर पहिलो सुरु चाहिँ फ्रेसन अप भइहालौँ अनि पूजासुजा गरिहालौँ। ल उ त्यहाँ तल चाहिँ जग्गेको काम हुँदैछ, भर्खरै हो त्यो सेटअप गरेको पनि, अब त्यो अझ कम्प्लिट भएको छैन। ल अब यहाँनिर ब्रेकफास्ट पनि रेडी भइसकेको छ। ब्रेकफास्टमा चाहिँ अब त्यही पप छ र चिया छ, यो खाइहाल्नु पऱ्यो अनि नुहाउनु नि जानुपर्छ। ल नुहाउनु पनि नुहाइसक्यो। अब चाहिँ के गर्नुपर्छ भने म एकछिन क्विकली कृतिकाको घर जानुपर्छ, किनभने मैले चाहिँ जुन घडी किनेर ल्याएको थिएँ नि हिजो, त्यो चाहिँ मैसँग छ क्या होइन, मैले उसको ड्याडलाई दिनुपर्छ किनभने त्यो चाहिँ बिहामा लाउने घडी हो क्या। सो अब त्यही भएर दादासँग चाहिँ बाइकमा क्विकली कृतिकाको घर जाँदैछु, त्यो घडी ड्रप गरिदिन्छु। अनि त्यसपछि घरमा आएपछि चाहिँ हुन्छ नि यो ठुलो पूजा जे जे गर्नु छ त्यो सबै गर्नुपर्छ। अहिलेको लागि चाहिँ निस्किहाल्नु पर्यो।
Sink to the deep end, hurt and defeated. Uh-oh, uh-oh. Thought I could through this, laugh through the sadness. Uh-oh, uh-oh. Don't know how I ended up, I ended up so lost. Uh-oh, uh-oh. Sink to the deep end, hurt and defeated. Uh-oh. Too little and too late. Cast shadows in my face. Too little and too late. Cast shadows cross my face. Too little and too
पक पक पक। एटलिस्ट कमसेकम अब त्यो एउटा घडी दिने काम पनि डन भयो। अब त्यही पूजा गर्नको लागि चाहिँ अब माथि गएर मजासँग लुगासुगामा लाउने काम मात्र हो, अनि त्यसपछि त त्यो पूजामा बस्ने नै हो। ल आइपुग्यो अरे। ल म चाहिँ अब पूजाको लागि रेडी भइसकेँ। अब कपाल मिलाउन चाहिँ बाँकी छ, यो मिलाइसकेपछि चाहिँ म तल जान्छु किनभने तल सबै रेडी भइसकेको छ। र मेरो आउटफिट चाहिँ अब यहाँनिर कुर्ता सुरुवाल लगाएको छु होइन। अब यहाँनिर ऐनामा राम्रोसँग त नदेखिएला, तर ठिकै छ। अब चाहिँ म तल गइहाल्छु। माथि कुकुर भुक्दैछ, तर ऊ त्यहाँनिर सब रेडी भइसकेको छ। अब चाहिँ जानु पर्यो। ल सबै पूजा पनि सकियो। अब त्यहाँनिर चाहिँ डेकोरेसन हुँदैछ। ल यहाँबाट चाहिँ डेकोरेसन सुरु हुँदैछ होइन। ल पूजा पनि सक्यो। अब एकछिन यहाँनिर कोठामा आएको छु किनभने मेरो यहाँ कन्सर्टमा कस्तो नमजासँग टाउको दुखिरहेको छ क्या। सो अब एकछिन आनन्दसँग चिल गरेर बस्नु पर्यो। ल अब चाहिँ एकदमै भोक लाग्यो। यहाँनिर अब मैले भुजा तरकारीहरू खै के के नाना थरी छ होइन, अब यो क्विकली खाइहाल्नु पर्यो। बाफ्रे, त्यो बाटो पिच गर्न लाएको धुलो क्यासँग उडाइरहेको छ उनीहरूले। के आवाज होला भने त त्यो त एकदमै हुन्छ नि हाई पावर त्यो हावा फाल्ने मसिनको पो रहेछ त। हेर त आमामामामामामामा कस्तो धुलो उडेको। आमामामामामामामा होपफुली उनीहरूको त्यो हावाले हाम्रो डेकोरेसन चाहिँ नबिग्रोस्। कस्तो टाइमिङमा चाहिँ गरिरहेको हो क्या यिनीहरूले, छ्या आमा। यिनीहरूको टेक्निकै कस्तो हो क्या, धुलो उडाएर चाहिँ बाटो सफा गर्ने यिनीहरूको टेक्निक क्या। अरूहरूले त भ्याक्युम स्याक्युम या अरू केही गरेर धुलो चाहिँ सबै हुन्छ नि सक इन गर्छ होला क्या, तर यिनीहरूले चाहिँ सबैको घरमा उडाइदिइरहेछन्। हाम्रो त्यो डेकोरेसनदेखि लिएर भयभरको सबै कुरा फोहोरै फोहोर भयो। पापा चाहिँ त्यहाँ तल बसेर त्यो हुन्छ नि उनीहरूको त्यो हावा फाल्ने मसिनले हाम्रो डेकोरेसन उडाइदेला भनेर तलै बसिरहेको छ। ए ल यो पिच गर्ने ट्रक पनि आएछ। त्यहाँनिर चाहिँ त्यो मान्छेले पुरा त्यो कालो कालो खै के टार हाल्दैछ बाटोमा। बाटो पिच गरेको टाइमिङ चाहिँ राम्रै हो, तर त्यो अघि न धुलो जुन चाहिँ उडायो त्यसको टाइमिङ चाहिँ अलिकति मिलेन कि। आमामा हेर त कस्तो नराम्रो स्मोक उडेको यो मसिनबाट। बाल्टिनभरि पनि फेरि त्यो टार बोक्दै हिँडिरहेछ। यिनीहरूले यो काम बरु हिजै भइदिएको भए धेरै राम्रो हुन्थ्यो क्या। कस्तो टाइमिङ क्या यिनीहरूको। यिनीहरू आज पिच गर्छ अनि त्यसपछि त्यहाँ माथिबाट गाडी चलाइदिन्छ अनि त्यसपछि गरेको पिच पनि बिग्रिहाल्छ अनि बाटोमा खाल्डो साल्डो हुन्छ। ठिकै छ, अब निम्तो लिएर कृतिकाको बहिनीहरू पनि आउने टाइम त भइसक्यो, तर बाटोमा अलिकति जाम र जुलुस भएको भएर उनीहरूको गुरु उनीहरूको घरमा पुगिभ्याएको छैन। जब चाहिँ गुरु उनीहरूको घरमा पुग्छन् त्यसपछि चाहिँ उनीहरू आफ्नो घरबाट निस्केर अनि त्यसपछि चाहिँ यता हामी कहाँ निम्तो लिएर आउँछन् कि। तर I think अबको त्यस्तै 15-20 मिनट्समा त आउँछन् होला। यहाँ पिच अझ पनि हुँदैछ र कृतिकाको घरबाट कोही पनि निस्किन पाइसकेको छैन। निस्किन चाहिँ किन नपाएको हो भने because आज एउटा जुलुस रहेछ क्या होइन, अनि उनीहरूको गुरु चाहिँ रिङ रोडमा बस्दै रहेछिन्छ। अनि अब त्यही जुलुसले गर्दाखेरि जामै जाम भएको छ र गुरु चाहिँ जाममा अड्केको I think more than 1 घन्टै भइसक्यो क्या। अनि गुरु कृतिकाको घरमा पुगिसकेकै छैन। अनि नपुगेसम्म त्यहाँनिरबाट लिएर आउने मान्छेलाई हुन्छ नि जसले चाहिँ निम्तो लिएर आउँछन् उनीहरू चाहिँ आउन पाइसिन्न क्या गुरु नआएसम्म, किनभने गुरु पनि त आउनुपर्छ नि त। अब हेरौँ होइन, अब त्यो जामबाट गुरु कहिले कृतिकाको घर पुग्ने हो अनि त्यहाँबाट मान्छे हुन्छ नि अब ओसारेर यता हामी कहाँ चाहिँ कहिले ल्याउने हो हेरौँ। अनि यहाँनिर चाहिँ हुन्छ नि मजासँग 2-3 वटा रोलर चलेको छ जेसिबीको, अनि यहाँनिर पिच मजैसँग गर्दैछ। ल दादा चाहिँ बल्ल बल्ल बाइकमा आएर चाहिँ सुट स्टुडियोबाट मेरो दुईटा सुट चाहिँ पिकअप गरिदिएको छ। यो चाहिँ पार्टी सार्टीमा लाउनको लागि हो। आज चाहिँ यो सुटको काम छैन, सो म यसलाई हुन्छ नि दराजमा राखिहाल्छु जस्ट सो that यसलाई राम्रोसँग टङ्गाउन मिलोस्।
A few hours later.
ए ल मैले देखिसकेँ, ऊ त्यहाँ होइसिन्छ, आइसकेको छ, त्यहाँ गाडीमा होइसिन्छ, त्यहाँ सबै सामान अनलोड गरिरहेको छ। देर आयो दुरुस्त आयो भने जस्तो पो भयो नि त। ल अब चाहिँ म पनि तल जान्छु। अब एकैचोटि कि त हुन्छ नि अब सेरेमनी भ्याइसकेपछि नै खिच्छु, अर बिचमा केही केही क्लिप्सहरू हुन्छ नि अब मैले खिच्न पाइछु भने खिचौँला, नभए एकैचोटि भ्याएपछि नै खिच्छु। अहिलेको लागि चाहिँ म तल गइहालेँ ल।
मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि जदन्य नातिरोहति यतापानस्य महिमातो ज्ञानाथ पुरुषपादस्य विश्व भूतानि तिर्पादस्यामृतं दिवि तिर्पादूर्ध ऊर्ध्व पुरुष दाहिने हो नि है बेसी हरे तिर्पादूर्ध ऊर्ध्व पुरुष पादोऽसि यावत् पुनः ततो व्यक्कं व्यक्राम सा सनसनेवि ततो विराट जात विराजो अधिपुरुष सजातो अतिरिक्त महिमतो ग्रह तस्मादेन सर्वत्र सामान्यङ्ग्रे छन्दागुंसि जङ्ग्रे तस्मादेव तस्माद तस्माद स्वाजान्दजे के चोबाद गावो जङ्ग्रे तस्मात् संजाता अजावयः तं जैनं बारेखे पुरुषं पुरुषं जातमकृत तेन देवा अयजन्त साध्यारेख च पुरुषं व्यादधु कत्या विकल्पेन मुखं गृहस्यासि किं बाहु किं उरुपादा उच्यते ब्राह्मणो समुखमासीत् बाहुराजन्यकृत पुरु तदसंसुरो जात चन्द्रमनसो जात चु सूर्यो अजात श्रोत्राद्वायुत प्राणत मुखादं जात जत्पुरुषं ददधु कत्या विकल्पेन मुखरसासि किं बाहु किं उरुपादा उच्यते ब्राह्मणो समुखमासीत् बाहुराजन्यकृत ऊरु तदसुजं सूर्य जात चन्द्रमा मनसो जात क्षुः सूर्य जात श्रोत्राद्वायुत प्राणत मुखादं जात सर्वभीषप्तास्यासं कृताः देवाजन तन्वन अवदन् पुरुषं वसुं मध्ये निर्वाजं दिवास्तान् धर्माणि वर्तमान्यासन्न तेनाकं महिमानसन पूर्वे साध्याः सन्त्येवाः। ओम श्री गणेशाय नमः। श्री मंगलमूर्तये नमः। मंगलं भगवान विष्णु मंगलं गरुडध्वज मंगलं पुण्डरीकाक्ष मंगलाय तनो हरि। आयुष्मान कुमार श्री प्रमित बस्नेतज्यूका करकमलमा शुभ स्वयंवरको निमन्त्रणा। हाम्री आयुष्मती सुपुत्री सुश्री कृतिका बुढाथोकीको शुभ स्वयंवरको मण्डपमा वरयात्री सहित उपस्थित भई वरमाला ग्रहण गरिबक्सन सादर निमन्त्रणा टक्र्याउँदछौँ। स्थान हात्तीवन हिमालयन हाइट रिसोर्ट, फर्पिङ, काठमाडौँ। मिति 2081 साल 8 महिना 8 गते, समय बिहान 11:05 बजे। पार्थी पवन कुमार बुढाथोकी, ललिता बुढाथोकी।
निम्तो दिने सेरेमनी सकिसकेको छ र त्यहाँनिर चाहिँ छ मेरो निम्तो। ल, अहिले चाहिँ बज्न चाहिँ रातिको 9:47 PM भइसकेको छ। अब भनिदिने हो भने आजको दिन त प्रिटी मच सकिसकेको छ होइन। अब चाहिँ म के गर्छु भने I think आजको लागि चाहिँ यो भ्लग प्रिटी मच यहीँ एन्ड गर्छु। आजको दिन बेसिकली समराइज गर्ने हो भने चाहिँ आज चाहिँ घरमा मेरो पूजा थियो होइन। अनि त्यो पूजा गरिसकेपछि चाहिँ बेसिकली आज निम्तो डे हो नि त। सो त्यसका लागि प्रिपरेसन गर्दै आज दिन बितेको छ। आज खासै घरबाट चाहिँ कतै बाहिर गइएन, तर जे जस्तो भए पनि निम्तो डे पनि सकिसकेको छ। अब बिग डे भनेको चाहिँ भोलि हो। अब भोलि चाहिँ मैले कतिको भिडियो बनाउन मिल्छ मिल्दैन त्यो चाहिँ मलाई थाहा छैन, तर हेरौँ अब के हुन्छ होइन। कसै न कसैलाई भनेर भए पनि फ्यु क्लिप्स भए पनि क्याप्चर चाहिँ गर्न खोजौँला, तर हेरौँ के हुन्छ होइन। अब आजको लागि चाहिँ I think म यो भिडियो यहीँ एन्ड गर्छु अनि बिन्दास पारामा एडिट गरेर चाँडोभन्दा चाँडो सुत्छु, किनभने भोलि बिहान चाहिँ एकदमै हुन्छ नि अर्ली उठेर नुहाएर रेडी भएर चाहिँ हुन्छ नि निस्किनुपर्छ घरबाट। अब हेरौँ त्यो के हुन्छ कस्तो हुन्छ होइन, त्यो सबै अब मिलाउने बाँकी नै छ। अब त्यो भोलि उठेपछि नै गरिन्छ, तर वेल रेस्टेड चाहिँ हुनुपर्छ, किनभने भोलिको दिन चाहिँ हुन्छ नि एकदमै हेक्टिक र केओटिक हुनसक्छ, because धेरै कुरा गर्नु पर्न सक्छ क्या होइन। अब बेसिकली मेन डे भनेको भोलि हो नि त। तर ठिकै छ, अब त्यति भन्दै I'll end it right here. So thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.